सम्पूर्ण नाटकका पात्रहरूलाई आफ्नो नाटक प्रस्तुत गर्न विनम्र अनुरोध गर्दछु। धन्यवाद।
छोरी, म मेलामा जान्छु, घर धानेर बस है।
हुन्छ बाबा।
साउजी नमस्कार, साउनी नमस्कार।
नमस्कार नमस्कार।
तँलाई भात मारा यति ढिलो आउने हो?
समय हेर कति भयो, 10 बजे आउनु पर्ने मान्छे 12 बजे आएको छ। यस्तो तलले कहिले भ्याउँछ काम गरेर? एक दिनमा भ्याउनु पर्ने खनेर एक एक हप्ता भइसक्यो, अहिलेसम्म भ्याएको छैन। समय मात्रै बिताउन आउने हो? अब के रहेछ औँलामा ठुलो ठुलो, जा गर त्यहाँ बारी खन।
जा उता गएर खन जा।
साउजी पानी दिनुहोस् न।
हेर खाना आयो फेरि खन्छु।
काम गरेको 5 मिनट भएको छैन, फेरि खाना आइभएको होइन। अब यस्तो कालले यस्तो तालले काम गरेपछि कहिले दिने हो यत्रो ऋण? झनै माया लगाएर काममा राखेको त यस्तो गर्छ। पानी देऊ फेरि पाप लाउँछ पानी दिएन भने।
ला नछोइ त्यहाँ नछो।
छोरा माथि हालिदिनु।
सुन्छस् किन छोइस्? सुन्छस्? ला यसलाई गएर घोप्टा राम्रो।
ढङ्गा छैन, यस्तोले काम नदियो भनेको होइन।
रोकौँ है गाडी, अब जान्दिने होइन।
कसले घोप्राउने घाममा फुट्ला।
घोप्टा त्यहाँ घोप्टा। जा भोलि छिटो आइज जा।
साउजी म जान्छु है।
जा भोलि छिटो आइज।
समाजसेवीज्यू नमस्कार।
नमस्कार, के भयो तपाईँलाई?
मलाई साउ साउनीहरूले जातभातको बारेमा छुवाछुत गरे।
कसले हो तपाईँलाई छुवाछुत गरेको? हिँड्नुहोस्, म तपाईँलाई न्याय दिलाउँछु।
उहाँहरू नै हो।
समाजसेवीजी नमस्कार।
नमस्कार।
कहाँबाट आउनुभयो? आज हाम्रो घरमा कति काम ल्याउनु भयो समाजसेवीज्यू?
तपाईँहरूले नै हो उहाँलाई छुवाछुत गर्नुभएको?
हजुर, ऊ काममा पनि छिटो आउँदैन र हामी पानी खाना दिक्क पाएर छुयो, त्यही भएर हो।
खबरदार, आजको यो 21औं शताब्दीमा पनि तपाईँहरूलाई छुवाछुत गर्न लाज लाग्दैन? नेपालको संविधान 2072को धारा 24मा छुवाछुत विरुद्धको मौलिक हकको व्यवस्था गरिएको छ। त्यसमा पनि दण्ड र सजायको व्यवस्था गरिएको छ। अझै पनि तपाईँहरूले आफ्नो बानी सुधार्नु हुँदैन भने तपाईँहरूलाई कडाभन्दा कडा सजाय हुन्छ। काटेर रगत सबैको रातै आउँछ, तपाईँहरू किन छुवाछुत गर्नुहुन्छ? मानिसहरू पढेर कहाँदेखि कहाँसम्म पुगिसके, यो वैज्ञानिक जमानामा पनि तपाईँहरू छुवाछुत गर्नुहुन्छ? अबदेखि छुवाछुत गर्नुभयो भने तपाईँहरूलाई कडाभन्दा कडा सजाय हुन्छ।
हामीलाई एकचोटिलाई माफ गरिदिनु।
अब यो क्रियाकलाप दोहोरिनु हुँदैन।
हुन्छ, हामीलाई एकचोटिलाई माफ गरिदिनु।
हस्।
हेर बुढी, हामी धन्दाल बच्ची है।
औ धन्यवाद समाजसेवीजी आउनु भएर हामीलाई बचाउनु भयो।
तिमीलाई म कति धेरै माया गर्छु।
नमस्कार साउसानी।
फेरि किन आउनुभयो होला?
त्यही गरिबको छोरीलाई भित्राउनु भयो हजुरहरूले।
औ अब के आउनु त, पहिला कुरो सबै बिर्सेर हामीलाई भित्राउने भित्राएको।
अनि दाइजोमा कति ल्यायो त छोराले?
दाइजो त हामीले
दाइजोमा त फुटी कौडी लिएर आएन त्यसले साँच्चै।
दाइजो त चाहिन्छ नि हजुर अलिअलि।
हो क्यारे, ल्याएन, अब के गर्ने हो त?
छोरा आएपछि दाइजो माग्न पठाउनु।
ए हस् हस्, त्यसलाई हामी राम्रोसँग सम्झाउँछौँ।
साउनी रक्सी दिनु त।
पहिलेको पैसा तिरेको छैन, फेरि आइसकेको छ, म रक्सी दिन्न।
दिनु न साउनी दिनु, पछि तिर्दै गरौँला के पैसा सैसा।
दिन्न म दिन्न।
दिनु भनेको क्या साउनी?
पहिलेको पैसा दिनु पर्यो दिन्छु।
म भोलितिर ल्याइदिन्छु पैसा सैसा।
ऊ आयो हल्लिँदै, बिहानदेखि कहाँ गयो भनेको त रक्सी धोक्न गएको रहेछ।
सधैँ रक्सी खाएर मात्रै आउँछ जा।
अँ त नि, झनै छोरा पायो भनेर कति खुसी भएको थियो, बनाएर हाम्रो ठुलो मान्छे बनाएर गाउँभरि झन् हाम्रो छोरा यस्तो छ यस्तो छ भनेर सुनाउँदै बसेको झन् यसले त हाम्रो नाखा काट्यो नि। झनै छोरा पायो भनेर हाम्रो कति खुसी भएको। जहिले न बुढीको तेल लिएर आयो न के गर्यो, जहिले पनि मै बुढीले गर्नुपर्छ काम पनि, घरको काम पनि। अब तिमीहरू नै बस यो घरमा, अब म माइत जान्छु।
तैँले गरेर मेरो बुढी माइत गई जा।
किशोरावस्थामा हुँदा जिन्दगी के हुन्छ मैले बुझ्न सकिनँ बुवा, मलाई माफ गरिदिनु होला।
जा।
तँलाई अहिले छुनी, तँलाई कुकुर्नी, तैँले कति देखि दाइजो भन्, तैँले गर्दा मेरो जिन्दगी बर्बाद भयो। घरमा बाउलाई छोडेर बुढी माइत गई। अब म तँलाई डिभोर्स दिन्छु, हँ? अब भोलि नै मलाई डिभोर्स पेपर चाहिन्छ।
के भयो छोरी तँलाई?
मलाई घरबाट निकालिदिए।
बल्ल गाइस तँलाई कुन कहिले त्यो केटासँग किन गइ?
सहनुभन्दा त मृत्यु नै सहन। म बिख खाएर मर्छु।
यस्तो घरमा बस्नुभन्दा म म जान्छु। नमस्कार, मेरो नाम श्री तामाङ, नाटकमा चाहिँ म साउनी। धन्यवाद।
तैँले गर्दा मेरो जिन्दगी बर्बाद भयो। नमस्कार, मेरो नाम नेहाले मगर, नाटकमा बिर्खे।
आजको यो वैज्ञानिक जमानामा पनि तपाईँहरूलाई छुवाछुत गर्न लाज लाग्दैन? नमस्कार, मेरो नाम सरिता विक, नाटकमा चाहिँ समाजसेवी।